प्रेग्नेन्सीमा बान्ता हुनुलाई सामान्यतया मर्निङ सिकनेस भनिन्छ, तर यो दिनको कुनै पनि समयमा हुन सक्छ। करिब करिब 70 देखि 80% प्रेग्नेन्ट लेडिजहरूको प्रेग्नेन्सीको फर्स्ट ट्राइमेस्टरमा यो समस्या अनुभव गर्छन्। अब यो किन हुन्छ त? आउनुहोस् यसका कारणहरू जानौँ। यसको मुख्य कारण हर्मोनल परिवर्तनहरू हुन्, जसमा नम्बर 1 HCG hormone. यो हर्मोन गर्भावस्थाको सुरुमा प्लेसेन्टाले उत्पादन गर्छ र यसको स्तर बढ्दा वाकवाकी र बान्ता हुन सक्छ। जति धेरै HCG त्यति नै बढी वाकवाकीको सम्भावना। उदाहरणका लागि जुम्ला बच्चा भएका महिलाहरूमा HCG को स्तर बढी हुने भएकोले उनीहरूलाई बढी बान्ता हुने गर्छ। नम्बर 2 एस्ट्रोजेन र प्रोजेस्ट्रोन। यी हर्मोनहरूको स्तरमा हुने वृद्धिले पनि पाचन प्रणालीलाई ढिलो बनाउन सक्छ, जसले गर्दा पेटमा खाना बढी समयसम्म रहन्छ र वाकवाकी लाग्न सक्छ। नम्बर 3 गन्धप्रति संवेदनशीलता। प्रेग्नेन्सीमा महिलाहरूको गन्ध शक्ति धेरै संवेदनशील हुन्छ। पहिले मनपर्ने खानेकुराको गन्धले पनि वाकवाकी लाग्न सक्छ, जस्तै कसैलाई पकाएको लसुनको गन्धले असहज बनाउन सक्छ। नम्बर 4 रक्तचापमा कमी। प्रेग्नेन्सीमा ब्लड प्रेसरमा हुने उतार चढावले पनि वाकवाकी गराउन सक्छ। नम्बर 5 रगतमा चिनीको कमी, लो ब्लड सुगर। बिहान लामो समयसम्म खाली पेट बस्दा रगतमा चिनीको मात्रा घट्न सक्छ, जसले वाकवाकी निम्त्याउन सक्छ। अब कुरा गरौँ यो कहिले सुरु हुन्छ र कहिले समाप्त हुन्छ त? सामान्यतया प्रेग्नेन्सीको 6 हप्तातिर वाकवाकी र बान्ता सुरु हुन्छ र 14 देखि 16 हप्तासम्ममा आफै कम हुँदै जान्छ। तर केही महिलाहरूलाई भने प्रेग्नेन्सीभरि नै यो समस्या रहिरहन सक्छ। यसलाई हाइपरेमेसिस ग्राभिडारियम भनिन्छ, जुन बान्ताको गम्भीर रूप हो र यसलाई डाक्टरको सल्लाह अति आवश्यक पर्छ। जस्तो कि सरितालाई आफ्नो हरेक गर्भावस्थामा हाइपरेमेसिस ग्राभिडारियम भएको थियो, जसका कारण उनले विशेष उपचार लिनु परेको थियो। अब महत्त्वपूर्ण कुरा, यसलाई कसरी व्यवस्थापन गर्ने त? केही घरेलु उपायहरू र जीवनशैली परिवर्तनले धेरै सहयोग गर्न सक्छन्। जस्तो कि नम्बर 1, थोरै थोरै खानुहोस् तर पटक पटक खानुहोस्। एकैचोटि धेरै खानेकुरा खानुको सट्टा दिनभर थोरै थोरै गरेर खाइरहनुहोस्। यसले पेट खाली हुन दिँदैन र वाकवाकी कम गर्छ। जस्तै बिहान उठ्ने बित्तिकै ओछ्यानमै एउटा बिस्कुट वा टोस्ट खानुहोस्। नम्बर 2, सुक्खा खानुहोस्। टोस्ट, सुक्खा रोटी वा बिस्कुट जस्ता सुक्खा र सजिलै पच्ने खानेकुराहरू खानुहोस्। नम्बर 3, झोल पदार्थको सेवन। डिहाइड्रेसनबाट बच्न प्रशस्त पानी, फलफुलको जुस वा कागती पानी पिउनुहोस्। तर खानेकुरा खाँदा वा लगत्तै पानी नपिउनुहोस्। यसले पेट भरिएको महसुस गराउन सक्छ। खानेकुरा खाएको आधा घन्टापछि पानी पिउनु राम्रो मानिन्छ। नम्बर 4, वाकवाकी कम गर्ने खानेकुरा। अदुवा वा पुदिना मिसिएको चिया, कागती पानी, अदुवा भएको कुकिज आदिले वाकवाकी कम गर्न सक्छ। धेरैलाई अदुवाको गन्ध वा स्वादले राहत दिन्छ। नम्बर 5, गन्धबाट बच्ने। तपाईलाई वाकवाकी लाग्ने गन्धहरूबाट टाढा रहनुहोस्। जस्तै कसैलाई प्याज भुटीको गन्ध वा कसैलाई कफीको गन्धले असहज बनाउन सक्छ। हो, यस्ता गन्धहरूबाट टाढा रहनुहोस्। नम्बर 6, आराम। पर्याप्त आराम गर्नुहोस्। थकानले वाकवाकी बढाउन सक्छ। त्यस्तै गरी नम्बर 7 मा छ भिटामिन B6। डाक्टरको सल्लाहमा भिटामिन B6 supplement लिन सकिन्छ। यसले वाकवाकी कम गर्न मद्दत गर्छ। यी त भए प्रेग्नेन्सीमा बान्ता कम गर्ने घरेलु उपायहरू।
तर कहिलेकाहीँ यी सामान्य उपायहरूले काम नगर्न सक्छन् वा बान्ता धेरै गम्भीर हुन सक्छ। यस्तो अवस्थामा कहिले डाक्टरलाई भेट्ने? साथीहरू, तपाईले यो कुरा नबिर्सनुहोस् कि प्रेग्नेन्सीमा बान्ता हुनु भनेको सामान्य कुरा हो। यो हर्मोनको कारणले गर्दा हुन्छ। तर यो कहिले खतरा हुन सक्छ भन्ने कुरा जान्नु पनि अति आवश्यक हुन्छ। यदि तपाईलाई यी विभिन्न लक्षणहरू देखिएमा तुरुन्तै डाक्टरसँग परामर्श गर्नुहोस्। अस्पताल जान ढिला नगर्नुहोस्। जस्तो कि तपाईलाई दिनमा 5 पटक भन्दा पनि बढी बान्ता हुन्छ भने, तपाईको पेटमा पानी पनि अडिएको छैन, अर्थात् तपाई केही पनि खानेकुरा खान सक्नुहुन्न भने, तपाईको वेट घटिरहेको छ भने, त्यस्तै गरी कमजोर महसुस भइरहेको छ र तपाईलाई समय समयमा रिङ्गटा पनि लाग्छ भने, अर्थात् चक्कर आउँछ भने, त्यस्तै गरी पिसाबको मात्रा कम भएको छ वा पिसाब गाढा छ, यो तपाईको डिहाइड्रेसनको संकेत हुन सक्छ। अनि त्यस्तै गरी तपाईलाई पेट दुख्ने वा ज्वरो आउने भएको छ भने तपाई अस्पताल जान ढिला गर्नुहुन्न। यी लक्षणहरू हाइपरेमेसिस ग्राभिडेरमका संकेत हुन सक्छन्, जसलाई मेडिकल हेरचाहको आवश्यकता पर्छ। प्रेग्नेन्सीमा बान्ता सामान्य भए पनि कहिलेकाहीँ गम्भीर हुन सक्छ र यसलाई कसरी नियन्त्रण गर्ने भन्ने थाहा पाउन जरुरी छ, किनकि यसले शारीरिक र मानसिक दुवै रूपमा तपाईलाई धेरै थकाउन सक्छ। यसलाई सामान्य रूपमा लिएर नजरअन्दाज गर्नुको सट्टा यसको कारण बुझ्नु र उचित व्यवस्थापन गर्नु महत्त्वपूर्ण छ। यदि तपाईँ वा तपाईँका प्रियजनलाई यस्तो अनुभव भइरहेको छ भने आजैदेखि यी उपायहरू अपनाउनुहोस् वा आवश्यक परे तुरुन्त डाक्टरसँग सल्लाह गर्न नबिर्सनुहोला। साथीहरू, तपाईलाई आजको यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। र तपाईँ यस्तै खाले प्रेग्नेन्सीसँग रिलेटेड सम्पूर्ण जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानल ज्ञान सागर स्टुडियोलाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला, किनभने हाम्रो एकमात्र उद्देश्य भनेको तपाईँको प्रेग्नेन्सी हेल्दी बनाउनु हो। भिडियो पुरा हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।